शङ्ख चक्र हातैमा, लक्ष्मी साथैमा, शङ्ख चक्र हातैमा।
Guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम संसारमा फिट एन्ड फाइन छु। आज चाहिँ एकदम पुरै कालै कालो भएर आएको छ क्या, कालै छ। तर यो चाहिँ कालो होइन गाइज, यो नेभी ब्लू भन्ने हो होइन। कालो देखिन्छ बाहिर चाहिँ, त्यहाँ हल्का हल्का ब्लू ब्लू देखिन्छ। अनि तल पनि कालो छ, जुत्ता पनि कालो छ, मुजा पनि कालै छ यी। अनि यो ट्युब पनि कालै छ, पोछा पनि कालै थियो, सेतो थियो, कालो भयो। सिर्फ बोराहरू छ, लङ्गोटी पनि कालै छ, पन्जा पनि कालै छ। अनि मेरो फोन कभर पनि कालो छ। अनि भएन र म पनि कालो छु यार। येलो बिजुलीका बिल लाग्यो यार। अब म स्ट्यान्डअप कमेडीमा जानुपर्छ क्या गाइज। कमेडी गर्छु होइन मैले, अनि सिङ्गिङ पनि सब मिक्स हानिदिनु पऱ्यो क्या। अब के छ र गाइज, आइयो। आज चाहिँ यो लगाएर आएको एकदम मजा आयो, तर हिजो लगाएको भए चाहिँ आज मलाई अलि रुगा पनि लाग्थेन, किनभने हल्का हल्का रुगा लुगा लाग्ने फिल भएको छ। अनि भोलि चाहिँ अब गइन्छ कि नै यार गाइज, भोलि लुम्बिनीको कन्सर्ट छ होइन, लुम्बिनी भिक्ट्री कन्सर्ट क्या। 500 रुपियाँ टिकट छ, 1000 रुपियाँ चाहिँ फ्यान फिस्ट भन्ने कि समथिङ के भन्ने छ। हेरौँ गइएछ भने जाउँला, नत्र गाइज यहीँ दोकान आएकै भ्लग गरौँला। अन्त साँझतिर हो के अरे न्यु इयर पार्टी गरौँला जाऊँ है त। फर्स्ट टाइम भोलि गयो भने म फर्स्ट टाइम न्यु इयर मनाउन जान्छु, नत्र न नेपाली बनाएको छु न अङ्ग्रेजी बनाएको छु, केही पनि छैन। एउटा दाइ आउनुभयो होइन, सामान त लिएर जानुभयो, यो लान्छु भन्नुभयो होइन, यत्रो झिकाउनु भयो, थोरै रहेछ भन्नुभयो, अनि फेरि एक पेटी लिएर जानुभयो यहाँको। दुःख यार। अझ धन्नै यो अझ कपडा पसलमा झन् कति ल्याङ हुन्छ झन्, ओडो अहिले गर्थ्यो पहिला, भए जतिको सब देखाउन पर्थ्यो कपडा पसलमा त। झेउ भनेको कपडा पसलमा क्या, यस्तो झिझो लाग्छ नि यार। गर्न त कहिले गरेँ होइन, तर हेर्दै थाहा पाइन्छ नि त। मम्मी बाबा मम्मीहरू कपडा लिन गएको बेला स्पेसल्ली उतो देखाउनु न, उतो देखाउनु, उतो देखाउनु भन्छ, एउटा घर पुरै रित्याइदिनुहुन्छ। यस्तै गएर चाहिँ गाइज यो फ्ल्याप लिएर आएको होइन, सेकेन्ड यति फोहोरो थियो नि यो, हेर्नु न, यो पनि यति फोहोरो भएको थियो नि होइन। अहिले चाहिँ खोलेको थिएँ कि यो अब लास्टै फोहोरो भएर हल्का हल्का धुलो धुलो देखियो नि। आउने बित्तिकै गराउँछु भन्थेँ त्यसको भिडियो। अनि उसलाई यो प्याक गर्न रहेछ कि, अनि यो प्याक गरेँ। अनि त्यो लिक्विड पनि यो चाहिँ त्यो पनि यता हुन्छ। अनि यो पनि फेरि लिएर जान्छन् कि को मान्छे हो नि यो सँगसँगै यो। अनि त्यसपछि त भ्लग गराउने बिर्सेछु कि, बल्ल याद आयो यार, भ्लग गराउनु सकेर नि भनेर। कफी छ, कफी खानु पऱ्यो। अनि केटाहरू भोलि लुम्बिनी लायन्सको जाने भने के अरे, अब गएछ भने चाहिँ आउँछ कि छैन, नत्र नै मुस्किल छ त। 2 बजिसकेको छैन, मलाई त थाहै नै यार। मेरोको त 2 बजे रहेछ नि, त्यही भएर नास्ता पनि मगाएँ। अनि यहाँ कफी पनि छ, कफी पनि खाऊँ, पहिला यो खाऊँ, त्यसपछि बल्ल कफी खाउँला नि त। खाएको गराउने, त्यही भएर कफी खाएको गराउनु न। अब यहीँ खाइयो है त गाइज। ओठ फुटेर आँ पनि गर्न मिले छैन यार। अब टोकेर झिकिदिन्छु कि अहिले मैले। भाडा चाहिँ 5 होइन, भाडा त कति हो र, एउटा यो, यो र यो माझेको। अनि अब चाहिँ आज एकादशी छ गाइज, त्यही भएर भजनमा जाने हो। मन्दिरमा चाहिँ गाना बजिसकेको छ। अब त्यो सुट, त्यो ज्याकेट त लाउने होइन, अर्को विन्ड सुट ल्याउने। अनि यहाँ चाहिँ दालमुट लिएर आएको छु क्या। अनि भोलि चाहिँ कन्सर्टमा जाने भनेको। अनि अरू के भन्छ अरे, 12 बजीसम्म हुने कि के हो, आइहाल्छ डढ्न। 12 बजीसम्म भयो भने त झ्याउ हुन्छ यार। अलि चाँडै आउने भनेको। अब त्यही दुर्गेश थापाको नि त हेरौँ न यार, फर्स्ट टाइम हेर्दैछु दुर्गेश थापाको, द एलिमेन्टको, अनि बद्री पङ्गेनीको, सबैको फर्स्ट टाइम हेर्दैछु यार म। को पनि हेरेन, हुन त हुन्छ बुटवलतिर लगभग भइरहेको छ कन्सर्ट, म झ्याप्प गएन क्या, त्यही भएर फर्स्ट यो सेकेन्ड टाइम हो। अब चाहिँ भोलिको भिक्ट्री कन्सर्ट भन मेरो, त्यसलाई कन्सर्ट त के भन्ने र, कन्सर्ट त अब नेपथ्य दाइको देखाइ त गाइज, नेपथ्य दाइ त के होइन, अमृत नेपथ्य ब्यान्डको क्या, त्यहाँ पनि जाने। अब चाहिँ अहिले भजनमा जाने, पहिला मोजा खोलौँ, गनाउँछ यत्तिकै गयो भने त कसले मोजा गनाए भन्छ क्या। ए ल्याङ। ए फिस्टले मजुरा लिएर आऊ भन्दै थियो। ए मजुरा यहीँ रहेछ, म त भेटिन्न होला, नभेटिने हुन्थ्यो नि, एकछिन लामो गराउनु हुन्थ्यो नि त भिडियो खोजेको। त्यस्तो सपोर्टै गर्दैन नि यार कहिलेकाहीँ त, कहिलेकाहीँ त सपोर्ट गर्छन्, कहिलेकाहीँ त हुँदैन है। यहाँ छ, अब यो लिएर जाऊँ। मोजा खोलेको त मा कुसुम लास्टै चिसो हुने त यार। ओडा अब ढोका लाएर जाऊँ है त। दस ए ज्याकेट यत्तिकै त जानु भएन नि यार, ज्याकेट यहाँ छ नि त ब्रो, यहीँ ज्याकेट ल्याएर जाने हो क्या। छिन्डियो भजनमा। मुला साग फिस्टे आयो होला भनेको, फिस्टे अझ आएर हिँड्छ यार। अब फिस्टे मुला सागलाई बोलाउनु झन् यो। रिजन रहन्छ क्या हो कुरे यार। ए रहन्छ। नबोलाइकन गएछ। म त किन बोलाउनु पऱ्यो त्यहीँ मजुरा नि छ है गाइज। आज अरे पड्काउने हो मजुरा नि।
शङ्खर चक्र हातैमा, लक्ष्मी साथैमा, शङ्खर चक्र हातैमा।
लौ छोप उठा है।
चाहिँ प्रसाद। भाइ आ गर। गुलियो रहेछ यार। खै।
गाइज, फाइनल्ली आफू चाहिँ आइयो मन्दिरबाट। अनि भोलि चाहिँ लुम्बिनी लायन्सकोमा जाने भनेको। अब लेट चाहिँ यता गाइज, ए लेट चाहिँ टिकट काटिए जान त परिहाल्यो नि। अब मास्टर आएको ढोका हेर्न, ढोका रहेछ। अनि दालमोट छ नि त गाइज, दालमोट खानु पऱ्यो नि त। चाउचाउलाको 3 दिन भइसक्यो, त्यहीँको त्यहीँ छ झोलाको झोलै, खाने भनेको त्यस्तै भयो।
Here is दालमोट गाइज। अब यो दालमोट खाँदै यो पिरो नि हाल्नुपर्छ क्या। यो पिरो हाल्यो भने त भोलि बिहान त guys,
you can just imagine what will happen. अनि भोलि त जानु पऱ्यो कन्सर्टमा गाइज। अब भिडियो एन्ड गरिदिउँ, भिडियो एडिट गर्नु पऱ्यो। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye, tata, see you next vlog.